र ढाँकुमा केही व्यक्तिहरूले 12 जनाले ज्यान गुमाउनु परेको थियो भने थुप्रो दाजुभाइहरूले हाम्रो घर विस्थापित भएर अहिले अन्यत्र अरूको घरमा बसिराखेको, बाहिर पाला हालेर बस्नुपर्ने स्थिति बनेको छ। त्यसै क्रममा पीडितहरूलाई राहत केही सानो भए पनि आफ्नो तर्फबाट दिनुपर्छ भनेर हाम्रा वडा अध्यक्षले वडाबाट निर्णय गराएर वडाको सहयोगमा केही 50 सेट कम्बल, 50 सेट पाल मात्रै सानो एउटा राहत दिने कार्यक्रम आयोजना गर्नुभएको छ। यो कार्यक्रममा हाम्रा नगरका नगर प्रमुख, उपप्रमुख लगायत हाम्रा नगर के अरे रेड क्रसका उपशाखा प्रमुख गोविन्द सर पनि हुनुहुन्छ। र यस कार्यक्रमलाई अब हामी वितरण कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। सही गरायो होइन? र यहाँ रमेश भाइले क्रमिक रूपमा नाम भन्नुहुनेछ र त्यसै अनुसार यहाँहरूले मेरो साहबबाट हस्तान्तरण गर्नुहुनेछ र यहाँहरूले आफ्नो राहत बुझिदिनुहुनेछ भन्ने हामी अनुरोध गर्न चाहन्छु। नाम भन त। टेकबहादुर विष्ट।
यति बेला कमलबजार नगरपालिका वडा नम्बर 8 वडा कार्यालयबाट राहत वितरण भइराखेको छ।
8लाई
हजुर,
विशेष धन्यवाद।
त्यो दुई गयो, दुई गयो, दुई गयो, दुईटा गयो।
एउटा कम्बल र एउटा ब्ल्याङ्केट
अब
वितरण भइराखेको छ। प्रत्येक परिवारलाई चाहिँ एउटा विस्थापित र बाढी पीडित परिवारलाई एउटा ब्ल्याङ्केट र एउटा चद्दर।
ल हाम्रो नगर उपप्रमुख आउनुहोस्।
सर्पविष्ट उहाँको पनि पहिरोले केही क्षति पुर्याएको थियो।
ल अरू बुझिनुहोस् त, आउनुहोस् एकजना।
ध्वजबहादुर विष्ट होइन?
ध्वजबहादुर विष्ट।
ल वडा अध्यक्षलाई दियो, एउटा वडा अध्यक्षको हातमा।
रमेश चलाउने।
टिका चलाउन आउनुहोस् त। ल एकपल्ट तिमी आऊ।
ठिक लागिरहेको
व्यवस्थापनका, विपद व्यवस्थापनका प्रमुख।
अब त्यो पनि त्यहाँ दिने होइन।
ल व्यवस्थापन शाखाका प्रमुख।
ल रेडक्रसका, रेडक्रस शाखाका उपशाखाका प्रमुख।
नबोल न।
ल वडाजी आऊ अगाडि, वडा अध्यक्षको हातबाट दियो। वडाजी।
नबोल न, भइहाल्छ के छैन भने आज छोडिदियो।
वडा नम्बर 8 को ढाँकुको वडा वितरण गरेको आफ्ना वडाका नागरिक। मुलीले बाँडेको, मुलीले बाँड्नु।
कोहीको छ?
यति बेला कमलबजार नगरपालिका वडा नम्बर 8 वडा कार्यालयले आफ्ना वडाका नागरिकहरूलाई जो बाढीबाट विस्थापित अथवा प्रभावित भएका थिए उनीहरूलाई चाहिँ राहत स्वरूप एउटा ब्ल्याङ्केट र एउटा चद्दर चाहिँ वितरण गरिराखेको छ। जुन कार्यक्रममा कमलबजार नगरपालिकाका नगर प्रमुख एके प्रसाद ढकाल, उपप्रमुख शारदा कुमारी विष्ट, विपद व्यवस्थापन शाखाका प्रमुख वीरेन्द्र तिमिल्सिना, रेडक्रस उपशाखा कमलबजारका प्रमुख गोविन्द ढकाल, त्यसै गरी स्थानीय समाजसेवी तथा शिक्षक कमान सिंह चलाउने लगायत यो अभियानमा सरिक भइराख्नु भएको छ। राहत वितरण कार्यक्रम भइराखेको छ।
मानबहादुर अङ्कल भन्नु।
ल तपाईँले आज कमलबजार नगरपालिका वडा नम्बर 8ले चाहिँ जुन सामान्य राहत यो ब्ल्याङ्केट र चद्दर दिने काम गरेको छ, कस्तो लागिरहेछ? यो पाउनु भएको छ? ठिक छ। के भन्न चाहनुहुन्छ?
ठिक छ भने।
आजको हामीले यो ठुलो हाम्रो घरको व्यक्तिगत रातिको विस्थापित होइन, अनि सामान्य जो अलि घर पहिरो वरिपरि आएका पहिरो खुसेर अस्तव्यस्त भएकोलाई हामीले पाल र एउटा ब्ल्याङ्केट दिने गरेका छौँ हाम्रो वडाबाट।
हजुर। हजुर। हजुर।
नगरबाट कुनै नपाएको कोही साथीहरू चाहिँ गाउँको भाइलाई यस्तोहरू दिइरहेको छौँ।
हजुर। ए वडा सरकारले चाहिँ यो गरेको आज खास?
वडा सरकारले हामी आफैले गरेको हो।
हजुर हजुर। कतिजना लाभान्वित भयो आज?
लगभग हामीले टोटल 50 जनाको मगाएको छौँ, तिरपाल र अनि ब्ल्याङ्केट।
कतिजनालाई दिने कुरा छ? हजुर। ए भनेपछि आज सबै 50 जनालाई दिइन्छ कि अब बाँकी?
आज सबैलाई दिन्छ, आयो भने सबैलाई दिन्छ आज।
ए, अन्य अब अहिले त सामान्य जसै अब यो विस्थापित अथवा बाढी प्रभावितहरूलाई चाहिँ वितरण भयो होइन, यो वडाको उसमा, यसको लागि तपाईँलाई पनि धन्यवाद छ। आगामी दिनमा थप जे जे छन् समस्याहरू आम नागरिकका, ती कुराहरूमा पनि वडा सरकारले गर्नेछ भन्ने विश्वास छ होइन?
आगामी दिनमा पनि हामीले खानु लाउनुको कसैलाई समस्या परेको छ भने, जमिन खेत बगाएको छ भने त्यसैलाई चामलको व्यवस्था पनि गरेका छौँ।
हजुर हजुर, त्यो कहिले वितरण हुन्छ?
त्यो पनि हामी भोलिपर्सि त्यस्तो आवश्यक पऱ्यो भने भोलि दिइरहेका छौँ, आज पनि दिइरहेका छौँ।
चामलसँग? ए हजुर हजुर, त्यो तपाईँसँग माग गर्नु पऱ्यो त्यहाँ चाहिँ।
दोकानमा पनि तलबाट मगाइरहेका छौँ। माग गर्नु पऱ्यो, यस्तो समस्या छ भने गाउँको मान्छेले माग गर्यो भने, निवेदन दियो भने त्यही आधारले हामीले वितरण गर्ने।
ए हवस्, धन्यवाद।
हामी बजारबाट पनि हामी दिइरहेका छौँ।
हजुर हजुर।